दलीय ट्रेड युनियन खारेजीले कर्मचारी तन्त्रमा हलचल, विगतमा भएका प्रयासलाई निष्कर्षमा पुर्याउने अवसर सरकारलाई।
इन्धन जोगाउन आजदेखि सातामा 2 दिन बिदा, हवाई भाडा आकाशिदा, सिजनमै घट्यो पर्यटक।
एक साता यता शेयर बजार निरन्तर ओह्रालो यात्रामा, उद्योगी व्यवसायको गिरफ्तारीले लगानीकर्ता त्रासमा।
इरानमा सबैभन्दा लामो इन्टरनेट सेवा अवरोध, मध्यपूर्व तनाव कम गर्न मध्यस्थताका लागि चीन इच्छुक।
र आइपीएल क्रिकेटमा बेंगलुरूद्वारा चेन्नई 43 रनले पराजित।
समाचार अब विस्तारमा। राज्यको मेरुदण्ड मान्य कर्मचारी तन्त्र दशकौंदेखि जरा गाडेको दलीय आधिपत्य अन्त्य गर्न सरकारले काम थालेको छ। कर्मचारीका दलीय ट्रेड युनियन खारेजीको निर्णयले निजामती कर्मचारी तन्त्र तरंगित भएको छ। कर्मचारी संयन्त्रभित्र जबरदस्त हलचल ल्याएको यो निर्णय सुशासनका लागि ऐतिहासिक मोड हुने सरकारको दावी छ। सार्वजनिक प्रशासनमा व्याप्त दलीय ट्रेड युनियनको अन्त्य गर्ने एजेन्डासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठन लगत्तै पहिलो मन्त्री परिषद बैठकबाटै त्यस सम्बन्धी निर्णय गरेको छ। चुनावी घोषणापत्रमा उल्लेखित विषयलाई बलियो जनमत प्राप्त भएपछि मन्त्री परिषदबाट निर्णय लिइएको हो। यद्यपि यसको पूर्ण कार्यान्वयनका लागि आवश्यक कानूनी व्यवस्था भने संसदबाट पारित हुन बाँकी छ, तर निर्णयले निजामती प्रशासन तरंगित छ। सरकारले सार्वजनिक प्रशासनलाई दलीय हस्तक्षेपबाट मुक्त गर्ने लक्ष्यसहित शासकीय सुधारका 100 बुँदे कार्यसूची सार्वजनिक गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पार्टीको बाचापत्र र हालै सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा जे जे विषय छन् तिनको कार्यान्वयन हुने बताउनुभयो। संसदमा बलियो बहुमतसहित सरकार सञ्चालन गरिरहेको अवस्थामा प्रारम्भिक निर्णयमै ट्रेड युनियन खारेजीको घोषणाले कर्मचारी प्रशासन वृत्तमा व्यापक हलचल उत्पन्न भएको छ। अहिले संघदेखि स्थानीय तहसम्म सरकारीदेखि संस्थान र सार्वजनिक संस्थाहरू ट्रेड युनियनका अस्वस्थ गतिविधिले ग्रस्त छन्। कानून बमोजिम दर्ता भए पनि व्यावहारिक रूपमा दलका भातृ संगठन जसरी निजामती ट्रेड युनियनले गतिविधि गर्दै आएका छन्। उनीहरूले मन्त्रालय र सरकारी निकायमा छुट्टा छुट्टै कोठा राखेर बोर्ड समेत झुन्ड्याएर दलीय गतिविधि गर्दै आएका छन्। केही समय अघिको अनौपचारिक तथ्याङ्क अनुसार सरकारी सार्वजनिक क्षेत्रमा करिब 1.5 लाख भन्दा बढी कर्मचारी ट्रेड युनियनमा आबद्ध छन्। विभिन्न दल निकट करिब आधा दर्जन संख्यामा त्यस्ता ट्रेड युनियनहरू सक्रिय छन्। साबिकका प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र निकट रहेका तीन ठूला ट्रेड युनियनहरूमा ठूलो संख्यामा कर्मचारी आबद्ध छन्। ट्रेड युनियन खारेजीको विषय विगतदेखि नै उठ्दै आएको छ। पछिल्ला वर्षहरूमा ट्रेड युनियन र तिनका पदाधिकारीको ध्यान कर्मचारी सरुवा, बढुवा, आफ्नो मातृ दलको सरकार बन्दा हालिमुहाली गर्ने र गैरकानूनी गतिविधि गर्न प्रोत्साहित तथा त्यस्ता गतिविधिलाई संरक्षण गर्नमा केन्द्रित हुँदै आएका छन्। 2075 सालमा संघीय संसदमा पेश भएको निजामती सेवा ऐन हालसम्म पनि जारी हुन नदिने धेरै अवरोधमध्ये ट्रेड युनियनहरूको हस्तक्षेप पनि एक मानिएको छ। तर सबै ट्रेड युनियनहरूले संगठित रूपमा दल मार्फत आफ्ना स्वार्थलाई सुरक्षित गराउँदै आएका छन्। दलीय ट्रेड युनियन खारेजीको निर्णयले कर्मचारी तन्त्रमा हलचल। नयाँ पत्रिकामा समाचार छ।
सरकारी कार्यालय र शैक्षिक संस्थामा सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने सरकारले निर्णय गरेको छ। आइतबारको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थ आपूर्तिमा उत्पन्न असहज अवस्थाका कारण 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सोमबार आजदेखि लागू हुने गरी यो निर्णय गरिएको जानकारी दिनुभयो। सरकारले सोमबारदेखि शैक्षिक संस्था बाहेक कार्यालय समय 9 देखि 5 बजेसम्म रहने भनेको छ। इन्धन खपत कम गराउन नेपाल आयल निगमले सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधन बाहेक सरकारी तथा निजी सवारीमा जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पनि सरकारलाई सुझाव दिएको छ। पश्चिम एसियामा जारी तनावका कारण पेट्रोलियम पदार्थको आपूर्ति श्रृंखला प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपालमा पनि त्यसको असर देखिसकेको छ। हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 202 रुपियाँ र डिजेल एवं मट्टीतेलको मूल्य प्रति लिटर 182 रुपियाँ पुगिसकेको छ। सातामा 2 दिन बिदा दिने निर्णयलाई उपभोक्ताले सहयोग गर्नुपर्ने निगमका प्रवक्ता मनोज ठाकुरले बताउनु भएको छ। सरकारले आइतबार थप बिदा दिने निर्णय गरे पनि पेट्रोलियम पदार्थको खपतमा ठूलो योगदान नहुने निगमका कार्यकारी निर्देशक चण्डिका भट्ट बताउनुहुन्छ। इन्धन जोगाउन सातामा 2 दिन बिदा, दोस्रो चरणमा जोर बिजोरको सुझाव शीर्षकमा कान्तिपुरमा समाचार छ।
होटल व्यवसायी योगेन्द्र शाक्य अप्रिलको मध्यतिर पारिवारिक भ्रमणका लागि हङकङ जाने योजनामा हुनुहुन्थ्यो, तर अन्तिम समयमा उहाँले योजना रद्द गर्नुभयो। यसका पछाडि कुनै पारिवारिक र व्यक्तिगत कारण थिएन। अमेरिका, इजरायल, इरानमा जारी द्वन्द्वपछि हवाई शुल्क ह्वात्तै बढेका कारण उनले भ्रमण रद्द गरेका हुन्। हवाई शुल्क निकै बढेको छ, यसले सबैलाई आतंकित बनायो। लाजिमपाटको होटल एम्बेसडर र नगरकोट स्थित क्लब हिमालयनका सञ्चालक एवं यस ग्रुप अफ होटलका अध्यक्ष शाक्यले सुनाउनुभयो। काठमाडौँ हङकङको एकतर्फी टिकट भाडा अहिले 1,90,000 रुपियाँ हाराहारी छ, जबकि एक महिना अघिसम्म यो रुटमा हवाई शुल्क 1 लाख रुपियाँ हाराहारी मात्र थियो। हामीले आफ्नो योजना फेरेर अहिले जोमसोम घुम्ने मनसाय बनाएका छौं। यो त प्रतिनिधि घटना मात्र हो। ट्राभल एजेन्सीहरूका अनुसार शाक्यले जसरी अहिले धेरै सम्भावित पर्यटकले टिकटको मूल्य बढेसँगै भ्रमण सारेका छन् वा रद्द गरेका छन्। इन्धनको मूल्य वृद्धि भएसँगै हवाई भाडादर उच्च भएको छ। नेपाल आयल निगमले बुधबार उड्डयन हवाई इन्धन एटीएफको मूल्य बढाएर हालसम्मकै उच्च पुर्याएको छ। मार्चदेखि मेसम्मको अवधिलाई पर्यटकीय सिजन मानिन्छ, तर यही समयमा टिकट मूल्य भत्तै बढ्दा पर्यटन क्षेत्र नराम्ररी प्रभावित हुन थालेको छ। टिकेटिङ एजेन्टहरूका अनुसार पर्यटकीय सिजनका लागि यसअघि नै टिकट किनिसकेका प्राय यात्रु प्रभावित हुने छैनन्, तर मूल्य बढेसँगै नयाँ बुकिङ भने घटेको छ। शुक्रबारदेखि टिकटको मूल्य दोब्बरभन्दा धेरै छ, ओसो वर्ल्ड ट्राभल नेपालका सङ्गम लामाले भन्नुभयो। न्युयोर्कबाट काठमाडौँको सबैभन्दा सस्तो टिकट नै अहिले 1,67,000 रुपियाँ पर्छ, जबकि फेब्रुअरीमा यसको मूल्य 1 लाख रुपियाँ मात्र थियो। यस्तै काठमाडौँ दुबई भाडा 35,000बाट बढेर 78,000 पुगेको छ। काठमाडौँबाट सिडनी जान अहिले 1,90,000 रुपियाँ भाडा लाग्छ। विगतमा 80,000 रुपियाँ मात्र भए पुग्थ्यो। जापान जान 80,000 रुपियाँ लाग्थ्यो, अहिले 1,30,000 रुपियाँसम्म लाग्छ। सिजन सुरु हुने बेलामा भएको हवाई भाडा वृद्धिले नेपाललाई ठूलो असर पर्ने पर्यटन व्यवसायीहरूको बुझाइ छ। ट्रेकिङ र आरोहणको पिक सिजनको सुरुवाती महिना मार्चमा गत वर्षको दाँजोमा 20%ले पर्यटक बढ्ने अपेक्षा अपरेटरहरूको थियो, किनकि यति बेला नेपाल राजनैतिक स्थायित्व र बुकिङ राम्रो भइसकेको थियो। तर गत वर्षको दाँजोमा मार्चमा 1%ले पर्यटक घटेका छन्। आधिकारिक तथ्याङ्क अनुसार उक्त महिना 1,20,516 जना पर्यटक मात्र नेपाल आएका छन्। कान्तिपुरमा समाचार छ।
निर्वाचनको 4 दिनपछि 25 फागुनमा सेयर कारोबार मापक नेप्से परिसूचक 162 अंकले बढ्दा 3वटा सर्किट ब्रेक लागेको थियो। त्यस यता आइतबारसम्म 19 दिन सेयर बजारमा कारोबार भयो, जसमा 11 दिन बढ्यो, 8 दिन घट्यो। बढ्दा सामान्य वृद्धि र घट्दा तीव्र गतिमा ओर्लिएको थियो। गत साता यता भने नेप्से उच्च अंकले ओह्रालो यात्रामा छ। यसअनुसार गएको साता एक सातामा मात्र नेप्से परिसूचक 275 अंकले घटेर आइतबारसम्म 2676 अंकमा ओर्लिएको छ। उक्त अवधिमा सेयर बजारको आकार कुल बजार पुँजीकरण 4.5 खर्बले खुम्चिएको छ। प्राय कम्पनीको सेयर मूल्य घटेको छ। आइतबार मात्रै 261 कम्पनीको सेयर मूल्य घट्दा 7 कम्पनीको मात्र बढ्यो। अघिल्ला दिनमा पनि थोरै कम्पनीको मात्र सेयर बढ्दा बहुसंख्यक कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको नेप्सेको तथ्याङ्क छ। लामो समयको राजनैतिक अस्थिरताबाट वाक्क दिक्क भएर सेयर लगानीकर्ता गत फागुनका अन्तिम 2 साता बढी आशावादी बनेका थिए, किनकि 21 फागुनको निर्वाचनले देशमा 2/3 नजिकैको बहुमतको सरकार दिँदै थियो। त्यति बेला सेयर बजारले आशाको संकेत पनि गरेको थियो, तर त्यो बढेको आशाले जीवन नपाउँदै सेयर बजारको ओह्रालो यात्रा सुरु भएको हो। सरकारले गरेको एक्सन उद्योगी व्यवसायी समात्नेले पुँजी बजार अब बढ्न पाउँदैन भन्ने नकारात्मक भाष्य सिर्जना भएको नेप्सेमा लगातार उच्च अङ्कको गिरावट देखिएको स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष नरेन्द्र राज सिजापतिले बताउनुभयो। त्रासका कारण अहिले ठूला व्यवसायी बजारबाट बाहिरिन खोजेको सिजापतिको भनाइ छ। कुन व्यवसायीले कति सेयर बेचे भन्ने यकिन नभए पनि लगानीकर्ता माझ ठूला लगानीकर्ताले सेयर बिक्री गर्दैछन् भन्ने सन्देश फैलिएको उहाँको दावी छ। 3 वर्ष यता बैंकहरूमा ऋण दिन मिल्ने रकम पर्याप्त छ। ब्याजदर घटेर इतिहासकै न्यून अवस्थामा छ। राष्ट्र बैंकले सेयर कर्जाको सीमा हटाएको छ भने बैंकहरूलाई सेयर किन्न लचिलो व्यवस्था गरेको छ। उद्योग, घरजग्गा, होटल तथा पर्यटन लगायत लगानीका अन्य क्षेत्रमा अपेक्षित सुधार लगानीको अवसर साँगुरो छ। यावत कारणले शेयर बजार उकालो लाग्ने अनुमान गरिएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि केही दिन शेयर बजार उकालो लाग्यो पनि, तर गत सातादेखि बजारले फरक परिस्थिति देखायो। नेप्से परिसूचकसँगै कारोबार रकम, शेयर संख्या पनि घट्न थालेको छ। लगानीकर्ता त्रासमा, शेयर ओह्रालो यात्रामा शीर्षकमा कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला। हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सरकारले जनमुखी र जवाफदेही राज्य प्रणाली बनाउन शासकीय सुधार र सुशासनका लागि नवीनतम अवधारणा सहितको कार्य प्रारम्भ गरेको छ। शासकीय सुधार एवं सुशासनको मार्गचित्र 2082 तयार गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन एवं सम्पत्ति शुद्धिकरणका मुद्दामा कार्यवाहीतर्फ अग्रसर हुँदै सुशासनलाई सर्वोपरि मानेर अघि बढेको सन्देश सरकारले दिएको हो। प्रशासनिक एवं अन्य प्राविधिक चुनौतीका बीच सरकारले जनअपेक्षा बमोजिम सेवा प्रवाह गर्ने र भ्रष्टाचार विरूद्ध शून्य सहनशीलताको नीति अख्तियार गरेको छ। प्रधानमन्त्री कार्यालयका सहसचिव एवं सुशासन मार्गचित्र 2082 समितिका सदस्य सचिव डाक्टर भीष्म कुमार भूषाल र जेनजीका तर्फबाट समिति सदस्य एवं सामाजिक अभियन्ता मोनिका निरौलाले सुशासनको मार्गचित्र कार्यान्वयन हुँदा देशमा समग्र रूपान्तरण नवीन अध्याय प्रारम्भ हुने विश्वास व्यक्त गर्नुभएको छ। शासकीय सुधारको सन्देश शीर्षकमा गोर्खापत्रमा समाचार छ।
सीमा सुरक्षा चुस्त बनाउन तथा तस्करी नियन्त्रण गर्न भन्दै सरकारले भारतसँग जोडिएको दक्षिणी सीमामा 3000 सुरक्षाकर्मी थप्ने प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तत्कालै 3000 फौज सीमामा थप्न सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। भारतसँग करिब 1800 किलोमिटर लामो खुला सीमा छ। सीमा सुरक्षाका साथै तस्करी नियन्त्रणलाई ध्यान दिँदै फौज थप्न लागि गृह मन्त्रालयका अधिकारीहरू बताउँछन्। अस्थायी रूपमा तत्काल अन्यत्रको जनशक्ति सीमामा खटाउने र भविष्यमा नियमित जनशक्ति खटाउने गृह मन्त्रालयको रणनीति छ। हाल सीमा सुरक्षामा कार्यरत करिब 6500 सुरक्षाकर्मी न्यून भएको भन्दै पहाडी जिल्लामा र कारागार सुरक्षामा कार्यरत सशस्त्र प्रहरी जनशक्ति सीमामा परिचालन गर्न लागि हो। गृहको निर्देशन अनुसार सीमा क्षेत्रमा थप जनशक्ति खटाउन गृह कार्य भइरहेको सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्ट बताउनुहुन्छ। सशस्त्र प्रहरी 77वटै जिल्लामा परिचालन गरिएको छ। करिब 36,000 मात्र फौज रहेको सशस्त्र प्रहरीलाई भिआइपी सुरक्षादेखि कारागार सुरक्षा लगायत जिम्मेवारीमा पनि खटाइएको छ। दक्षिणी सीमा सुरक्षामा 3000 सशस्त्र प्रहरी थप्दै सरकार, नयाँ पत्रिकामा समाचार छ।
कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आगामी शैक्षिक सत्रबाट चिकित्सा शिक्षाको पठन पाठन शुरू गर्ने तयारी गरेको छ। त्यसको लागि विश्वविद्यालयले शैक्षिक जनशक्ति पदपूर्ति प्रक्रिया अगाडि बढाउनका साथै चिकित्सा शिक्षा आयोगसँग पठन पाठनको अनुमति मागेको छ। MBBS, BSc nursing, BSc MLT र बी अप्टोमेट्रीको पठन पाठन शुरू गर्ने तयारी भइरहेको विश्वविद्यालयका रजिस्ट्रार डाक्टर खेमराज जोशीले जानकारी दिनुभएको छ। शैक्षिक जनशक्तिका लागि करार सेवामा 26 जना प्राध्यापक र 51 जना उपप्राध्यापक नियुक्ति गर्न दरखास्त आह्वान गरेको विश्वविद्यालयले आगामी महिना जनशक्ति छनौट प्रक्रिया शुरू गरिने जनाएको छ। गेटामा अहिले सञ्चालनमा रहेको 50 शैय्याको अस्पताललाई 300 शैय्याको शिक्षण अस्पतालका रूपमा स्तर उन्नति गर्न प्रस्ताव पनि गरिएको जोशीले बताउनु भएको छ। Physiology, pathology, ENT, general surgery, anesthesiology, internal medicine, medical education, pharmacology लगायत विषयमा जनशक्ति पदपूर्ति गर्न विश्वविद्यालयले गत 18 फागुनमै दरखास्त आह्वान गरेको थियो। अस्पताल र शैक्षिक कार्यक्रमका लागि प्रधानमन्त्री कार्यालय हुँदै अर्थ मन्त्रालयसँग आगामी वर्षको लागि 2 अर्ब 58 करोड़ बजेट माग गरेको विश्वविद्यालय प्रशासनले जनाएको छ। विश्वविद्यालय सञ्चालनमा सरकारसँग समन्वय गरिरहेको कैलाली 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर आनन्द बहादुर चन्दले नयाँ शैक्षिक सत्रबाट गेटामा एमबीबीएस लगायतका विषयको पठन पाठन शुरू गर्न सरकार सकारात्मक रहेको बताउनु भएको छ। यो नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय हो। सुदूरपश्चिम प्रदेशमा हालसम्म चिकित्सा शिक्षाको पठन पाठन हुने सरकारी र निजी क्षेत्रको एउटा पनि संस्था छैन। गेटामा पठन पाठन शुरू भएपछि स्वास्थ्य जनशक्ति उत्पादनसँगै स्वास्थ्य उपचार क्षेत्रमा ठूलो परिवर्तन हुने अपेक्षा गरिएको छ। गेटामा मेडिकल कलेजका नाममा 5 वर्ष अघि नै करिब 6.75 अर्बको संरचना बनेका छन्। संरचना बने पनि लामो समयसम्म सञ्चालनको प्रारूप टुङ्गिएको थिएन। नयाँ शैक्षिक सत्रबाट गेटामा चिकित्सा शिक्षा पठन पाठनको तयारी शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
राज्यको ढुकुटीबाट तलब खाने सुरक्षाकर्मीको मुख्य जिम्मेवारी नागरिकको जीवधनको रक्षा गर्नु र शान्ति सुरक्षा कायम गर्नु हो। तर पछिल्लो समय विशिष्ट व्यक्ति र अति विशिष्ट व्यक्तिको सुरक्षाका नाममा सुरक्षाकर्मीको व्यापक दुरुपयोग भइरहेको पाइएको छ। सरकारले बनाएको कार्यविधिले तोकेको सीमाभन्दा बाहिर गएर पहुँच र शक्तिको भरमा सयौं सुरक्षाकर्मी, सुरक्षा अङ्गका प्रमुख दलका नेताहरू भान्सादेखि घरेलु कामदारका रूपमा प्रयोग भइरहेका छन्। अघिल्लो सरकारको पालामा तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्यालको अग्रसरतामा मापदण्ड विपरीत विभिन्न विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका 509 जना सुरक्षाकर्मी फिर्ता गरिएको थियो। विशिष्ट व्यक्तिको अघिपछि कुद्ने 8वटा सवारी साधन पनि सरकारले फिर्ता गरेको थियो, तर त्यो केही दिनमा मात्र सीमित रह्यो। जनताको आँखामा छारो हाल्नका लागि मात्र फिर्ता गरिएको थियो। यतिसम्म कि अघिल्लो सरकारका एक मन्त्रीले कानून विपरीत राखेको सुरक्षाकर्मी फिर्ता गरेको सार्वजनिक गरेका थिए, तर अर्को दिन सशस्त्र प्रहरी हेडक्वार्टरमा फोन गरी सवारी चालक पुनः पठाइदिन आग्रह गरेका थिए। सशस्त्र प्रहरी बलका प्रवक्ता विष्णु भट्टका अनुसार कार्यविधि अनुसार नै विभिन्न विशिष्ट व्यक्तिको सुरक्षार्थ अहिले पनि 233 जना सशस्त्र प्रहरी खटिएका छन्, जुन सरकारले दिएको मापदण्डभन्दा कम हो। सरकारको मापदण्ड अनुसार 278 जना खटाउने व्यवस्था छ। विशिष्ट व्यक्तिको सेवामा राज्य कोषको तलब दुरुपयोग, अन्नपूर्ण पोस्टमा समाचार छ।
प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले हिजो संघीय संसद सचिवालयको बागडोर सम्हाल्नु भएको छ। निर्वाचनबाट प्रतिनिधि सभामा करिब 2/3 सीट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट अर्याल सभामुख बन्नुभएको हो। रासोपाबाट सभामुख भएको उहाँ अब सदनमा दलीय पक्षधरता त्यागेर निष्पक्ष भूमिकामा उभिनुपर्नेछ। यसैमा उहाँको सफलता र असफलता निर्भर हुनेछ। संघीय संसदका पूर्व सचिव सोमबहादुर थापाले प्रतिनिधि सभामा प्रतिपक्ष संख्यात्मक रूपमा कमजोर देखिए पनि गुणात्मक रूपमा बलियो रहेको बताउनुभयो। यस्तो अवस्थामा सभामुखले प्रतिपक्षको आवाजलाई उचित स्थान दिनुपर्ने र निष्पक्षतामा आफूलाई खरो उतार्नुपर्ने उहाँको भनाइ छ। थापाले सबैभन्दा ठूलो चुनौती अर्याल स्वयंमै रहेको बताउनु भएको छ। थापाका अनुसार संसदीय अभ्यासलाई बलियो बनाउनु अहिलेको मुख्य आवश्यकता हो। उहाँले संसदले बनाउने ऐन कार्यपालिकाले गर्ने हस्तक्षेप र फेरबदल अन्य अन्त्य गर्नु पनि सभामुख अर्यालको लागि अर्को चुनौती भएको बताउनु भएको छ। स्वतन्त्र सांसद महावीर पुनले अर्याललाई विवेक पुर्याएर सभामुखको भूमिका निर्वाह गर्न सुझाउनु भएको छ। अर्याल सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा हिजो बसेको प्रतिनिधि सभा बैठकमा ज्येष्ठ सदस्यको हैसियतमा सभाका अध्यक्षता गर्नुभएका अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। सभामुखमा निर्वाचित अर्यालले हिजो नै शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै पदभार पनि सम्हाल्नु भएको छ। निष्पक्षताको कठोर कसीमा सभामुख अर्याल शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। नेपाल परिवेशमा अब बाँकी समाचार। गृहमन्त्री सुदन गुरुङको नाममा रहेको दावी गरिएको फेवाताल किनारको जमिन भाडाको रहेको दावी। फेवातालको मुहान क्षेत्र सिमले लामीडाँडामा गृहमन्त्री सुदन गुरुङको नाममा रहेको दावी गरिएको जग्गा भाडामा लिएको स्थानीयले बताएका छन्। गृहमन्त्री सुदनको नाममा रहेको दावी गरिएको जमिन 6 वर्ष अगाडि स्थानीय ओमबहादुर गुरुङ र उनको परिवारको जमिन गृहमन्त्रीको नाममा नभई भाडामा लिएको दावी गरिएको छ। गृहमन्त्री गुरुङले रिसोर्ट बनाउन भाडामा लिएको स्थानीय ओमबहादुर गुरुङले दावी गर्नुभएको छ। यसअघि विभिन्न समाचार माध्यममा गृहमन्त्री गुरुङको जग्गा फेवाताल क्षेत्रको तालघरमा रहेको विषय आएको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पनि गृहमन्त्री गुरुङको जग्गा पनि तालघरमा परेको भन्दै सार्वजनिक गरेको भन्दै समाचार प्रकाशित भएका थिए। यस्तै जिल्ला प्रशासन कार्यालय कास्की, मुख्यमन्त्रीको कार्यालय र पोखरा महानगरपालिकामा पुगेर त्यहाँका स्थानीयहरूले डोजर चलाएको भन्दै सुरक्षा मागेका छन्। राज्यले बिना मुआवजा र बिना विकल्प स्थानीयको बस्ती, पर्यटकीय संरचनामा डोजर नचलाउन स्थानीयले माग गरेका छन्। गृहमन्त्रीको भनिएको जग्गा भाडाको शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
राष्ट्रिय योजना आयोगले भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त भौतिक संरचनाको विवरणसहित तिनीहरूको पुनर्निर्माण कार्ययोजना तयार गरेको छ। कार्ययोजना अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको लागि अबको 2.5 वर्षमा 36 अर्बभन्दा बढ़ी बजेट खर्च हुनुपर्ने देखिएको छ। आयोगले सरकारी सार्वजनिक संस्थान, निजी प्रतिष्ठान, व्यक्तिगत भवन, सवारी साधन र अन्य भौतिक सम्पत्तिमा भएको क्षति विवरणसहित क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र भौतिक सम्पत्तिको पुनर्व्यवस्थापन सम्बन्धी कार्ययोजना 2082 तयार गरेको हो। आयोगका सहसचिव एवं प्रवक्ता हरिशरण पुडासैनीले जेनजी प्रदर्शनका क्रममा सरकारी सार्वजनिक संस्थान, निजी प्रतिष्ठान, व्यक्तिगत भवन, सवारी साधन र अन्य भौतिक सम्पत्तिमा गरी कुल 84 अर्ब 85 करोड़ 87 लाख रूपियाँ बराबरको क्षति भएको विवरणसहित सो कार्ययोजना तयार गरिएको जानकारी दिनुभयो। मन्त्री परिषदको 82 असोज 5 गतेको निर्णयद्वारा आयोगको सचिवको नेतृत्वमा सो कार्ययोजना तयार पार्न समिति गठन भएको थियो। पुनर्निर्माण कार्ययोजना तयार। गोर्खापत्रमा समाचार छ।
कांग्रेस नेता शेखर कोइराला र उहाँ पक्षधर नेताहरू पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाउने समानान्तर बैठक र छलफलमा सहभागी नहुने निर्णयमा पुगेका छन्। उनीहरूले पार्टी एकताका लागि संवादको थालनी गर्नुपर्नेमा जोड़ दिएका छन्। कांग्रेसको वैधानिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले हिजो पेशी तोकेकाले त्यतिन्जेल पर्खने निर्णय कोइराला पक्षधर नेताले यसअघि गरेका थिए, तर अदालतले हिजो पेशीमा नचढाई सुनवाई स्थगित गरेको छ। कार्यसमितिमा सहमहामन्त्री रहनुभएका जीवन परियारका अनुसार एकताकै पक्षमा रहेको र एकताका लागि संवादको नेतृत्व सभापति गगन थापाले लिनुपर्ने बताउनुभयो। कान्तिपुरमा समाचार छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निजी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालयले यसअघि भएको सम्झौता अनुसार निजी मेडिकल तथा डेन्टल कलेज तथा अस्पतालमा कार्यरत नर्स तथा स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक तथा सेवा सुविधा सुनिश्चित गर्न निर्देशन दिएको हो। मन्त्रालयले सरकारवाला निकायसँग यसअघि भएको सहमति कार्यान्वयनमा ढिलाइ तथा व्यवस्था भएको गुनासो आएपछि निर्देशन दिएको हो। गोर्खापत्रमा समाचार छ।
र शैक्षिक सत्र सुरु नहुँदै विद्यालयले भर्नाको नाममा विद्यार्थीबाट शुल्क असुल्न थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबै प्रकारका शैक्षिक संस्थालाई सचेत गराएको छ। शैक्षिक सत्र सुरु नहुँदै भर्ना भनेर विद्यार्थीबाट असुलेको रकम फिर्ता गर्न मन्त्रालयले हिजो निर्देशन दिएको छ। शुल्क फिर्ता गराउने प्रक्रिया तत्काल सुरु गर्न स्थानीय तहलाई निर्देशन दिँदै मन्त्रालयले फिर्ता नगरेमा कानून बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। विगतमा वैशाख 2 गतेबाट शैक्षिक सत्र सुरु हुन्थ्यो। यसपटक सरकारले वैशाख 15 गतेबाट मात्र सुरु गर्ने निर्णय पनि गरेको छ। आजका पत्र पत्रिकामा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमा आक्रमण गरे लगत्तै लागू गरिएको इरानको इन्टरनेट अवरुद्धता अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा लामो राष्ट्रव्यापी अवरुद्धता भएको इन्टरनेट अनुगमन तथा विश्लेषण गर्ने संस्था नेटब्लक्सले जनाएको छ। इरानको इन्टरनेट अवरोध कुनै पनि देशमा अहिलेसम्मकै सबैभन्दा लामो राष्ट्रिय स्तरीय इन्टरनेट अवरोध भएको उसले जनाएको हो। यो लगातार 864 घण्टा अर्थात 37औं दिनसम्म पनि खुलेको छैन। इरानको अत्यन्त प्रतिबन्धित स्थानीय इन्टरनेटले युद्धभरि काम गरिरहेको र जसले मानिसहरूलाई घरेलु वेबसाइटहरूमा जोडिन सम्भव भन्ने बनाएको छ। समाचारका लागि अन्तर्राष्ट्रिय इन्टरनेट जडान गर्न वा इन्स्टाग्राम जस्ता प्रतिबन्धित सामाजिक मिडिया नेटवर्कहरू कहिले नेटवर्क उपलब्ध हुँदा दुर्लभ क्षणहरूमा आफ्नै उत्पत्ति लुकाउन भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गरिरहेका छन्। युद्ध सुरु भएदेखि नै VPN प्रयोग गरेको आशंकामा इरानीहरूले उनीहरूलाई पक्राउ गर्ने वा जेल हाल्ने चेतावनी दिने गरेका छन्। यसअघि जनवरीमा सरकार विरोधी प्रदर्शनका क्रममा हजारौंको ज्यान जाने क्रममा इरानीहरूले 18 दिने इन्टरनेट अवरोधको सामना गरेका थिए। यसैबीच मध्यपूर्व तनाव कम गर्न मध्यस्थताका लागि चीनले इच्छुक रहेको बताएको छ। चीनका उच्च कूटनीतिज्ञले आइतबार आफ्ना रुसी समकक्षीलाई मध्यपूर्वमा जारी द्वन्द्वका कारण देखिएको तनाव न्यूनीकरण गर्न आफू मिलेर काम गर्न इच्छुक रहेको बताएको हो। चिनिया विदेश मन्त्री वाङ यीले रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई फोन गरेर चीन र रूसले अन्तर्राष्ट्रिय प्रमुख सिद्धान्तका विषयमा निष्पक्षता कायम गर्नुपर्ने बताउनु भएको चिनिया सरकारी समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ।
अब खेल समाचार। ऋषभ पन्तले कप्तानी इनिङ्स खेलेपछि लखनऊ सुपर जायन्ट्सले आइतबार इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सनराइजर्स हैदराबादलाई 5 विकेटले पराजित गरेको छ। राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जितका लागि 157 रन पछ्याएको लखनऊले 19.5 ओभरमा 160 रन बनायो। ऋषभले 50 बलमा अभिजित 68 रन बनाए। उनले 9 चौका प्रहार गरेका थिए। त्यस अगाडि ओपनर एडेन मार्क्रमले 27 बलमै 45 रन जोडेका थिए। हैदराबादले अन्तिम क्षणसम्म लखनऊलाई दबावमा राखे पनि हार भने टार्न सकेन। प्रतियोगितामा लखनऊको यो पहिलो जित हो। हैदराबादले भने आफ्नो तेस्रो खेलमा दोस्रो हार बेहोरेको छ। टस जितेर पहिला ब्याटिङका लागि ओर्लेको हैदराबादले 9 विकेटमा 156 रन बनाएको थियो। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
दलीय ट्रेड युनियन खारेजीले कर्मचारी तन्त्रमा हलचल, विगतमा भएका प्रयासलाई निष्कर्षमा पुर्याउने अवसर सरकारलाई।
इन्धन जोगाउन आजदेखि सातामा 2 दिन बिदा, हवाई भाडा आकाशिँदा सिजनमै पर्यटक घटे।
एक साता यता शेयर बजार निरन्तर ओह्रालो यात्रामा, उद्योगी व्यवसायीको गिरफ्तारीले लगानीमाथि त्रास।
इरानमा सबैभन्दा लामो इन्टरनेट सेवा अवरोध, मध्यपूर्व तनाव कम गर्न मध्यस्थताका लागि चीन इच्छुक।
र आइपीएल क्रिकेटमा लखनऊ अन्तिम ओभरमा हैदराबादसँग विजयी।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौं। नमस्कार।